रहेको छ धुर्बतारा आवासीय मावि, जुन आजको होस्ट विद्यालय रहेको छ। त्यसै गरी आठौँ नम्बरमा रहेको छ मेची अङ्ग्रेजी आवासीय मावि र नौ नम्बरमा रहेको छ सेभेन सिड अङ्ग्रेजी आवासीय मावि। अब म नवकिरण विद्या मन्दिरका सहभागी विद्यार्थीहरूलाई स्टेजमा आउनको लागि अनुरोध गर्दछु र दोस्रो नम्बरको लागि दीक्षांश शिक्षा निकेतनलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
नमस्ते हजुर। सन्चै हुनुहुन्छ? हजुर।
र यस अगाडि उद्घोषक मित्रले घोषणा गरिसक्नु भएको छ र हामीले जिल्ला प्याप्सन कार्य समिति, यो कल्चरल समिति, त्यसै गरी हामीले शिवशताक्षी नगर प्याप्सनको कार्य समितिले पनि बैठक बसेर यस अगाडि भएका त्रुटिहरूलाई सच्याएर जाने भनेर एक किसिमको हाम्रो एउटा लिखित सहमति भएको छ र त्यही अनुसार म सम्पूर्ण विद्यालयका सम्बन्धित कोरियोग्राफ साथीहरूलाई यो स्टेज वरपर तपाईँहरू आएर कुनै प्रभाव पार्ने अथवा कुनै निर्देशन दिने खालको काम नगरिदिनुको लागि म यसै मञ्चबाट अनुरोध गर्दछु। यदि कार्य समितिका व्यक्तिहरूले र जुन जिल्लाले एउटा सहजकर्ताको एउटा टिम बनाएको छ, सहजकर्ताको टिमले त्यो देखेर सम्बन्धित विद्यालयले चाहिँ डिस्क्वालिफाई गरिदियो भनेर उहाँहरूले भन्नुभयो भने हामी त्यो घोषणा गर्न बाध्य हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
मेरो सताक्षी दर्शन छ नारायण बुढाबती। भरे हेर्नु होला सब्सक्राइब गरेर। दर्शक महानुभाव नमस्कार, म यति बेला झापाको शिवशताक्षी नगरपालिका
म आशा किरणलाई जोड्न चाहन्छु। हाम्रो अनन्य अग्रज दाई भन्नुपर्छ, यो प्याप्सन शिवशताक्षीको यो आज जुन गरिमा स्थिति छ त्यसलाई योसम्म ल्याइ पुर्याउनु हुने नवकिरण विद्या मन्दिरका संस्थापक प्रिन्सिपल, महानिर्देशक प्रतिनिधि एवं कोशी प्रदेश प्याप्सनका पूर्व सचिवालय सदस्य आदरणीय सुमन काफ्लेज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
धुर्बतारा आवासीय माध्यमिक विद्यालयमा छु। यति बेला प्याप्सनको कार्यक्रम भइरहेको छ। भर्खर आएको भाइ,
उहाँलाई यहाँ मञ्चमा आएर आतिथ्यता ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु।
धन्यवाद।
समयको मोटो निकै गइसकेको छ। छोटो दिनहरू भएको कारणले गर्दा हिउँ बिहानको समयमा भरे विद्यार्थीहरूलाई व्यवस्थापन गर्नु पनि विद्यालयहरूलाई गाह्रो हुने भएकोले गर्दाखेरि म पुनः एकपटक
कान्तिपुर
म क्रमशः 1 नम्बरमा नवकिरण विद्या मन्दिर, 2 नम्बरमा दीक्षान्त शिक्षा निकेतन, तेस्रो नम्बरमा निम्बस अङ्ग्रेजी सेकेन्डरी स्कुल, चौथो नम्बरमा क्याम्ब्रिज इङ्ग्लिस सेकेन्डरी स्कुल, पाँचौँ नम्बरमा सकनबाथा इङ्ग्लिस सेकेन्डरी स्कुल, छैटौँ नम्बरमा संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल, सातौँ नम्बरमा धुर्बतारा आवासीय मावि, आठौँ नम्बरमा मेची आवासीय अङ्ग्रेजी मावि र नौ नम्बरमा सेभेन सिड अङ्ग्रेजी माविलाई तयारी अवस्थामा रहनुको लागि गर्दै पुनः एकपटक म नवकिरण विद्या मन्दिरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
एकपटक समयले नेटो काट्ने क्रममा छ। पुनः एकपटक म तयारी अवस्थामा म पुनः एकपटक नवकिरण विद्या मन्दिरका सहभागी नृत्यमा, सांस्कृतिक नृत्यमा सहभागी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। त्यस पश्चात दीक्षान्त शिक्षा निकेतन तयारी अवस्थामा रहिदिनु होला। तेस्रो नम्बरमा निम्बस अङ्ग्रेजी सेकेन्डरी स्कुललाई पनि तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दछु। म शिव सताक्षी नगर प्याप्सनका सचिव, कार्यसमितिका सचिव सूर्य अधिकारी सरलाई चाँडोभन्दा चाँडो स्टेजमा आइदिनुको लागि अनुरोध गर्दछु। तपाईँ जहाँ हुनुहुन्छ। अबको सांस्कृतिक नृत्य रहेको छ नवकिरण विद्या मन्दिरको सांस्कृतिक नृत्य। स्वीकार्नुहोस्, जोरदार तालीले स्वागत गरिदिनुको लागि म अनुरोध गर्दै त्यस पछाडि म रहेको छ दीक्षान्त शिक्षा निकेतनलाई तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दछु। दीक्षान्त शिक्षा निकेतनभन्दा पछाडि क्याम्ब्रिज अङ्ग्रेजी सेकेन्डरी स्कुललाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
अनि राम्रो लाग्दाखेरि यत्रो मासले दुधे बजार उचाल्नु पर्दैन। कस्तो लाग्यो? अझै पुगेन। कस्तो लाग्यो हजुर? स्याबास, धेरै धेरै धन्यवाद नवकिरण विद्या मन्दिरका विद्यार्थी भाइ बहिनीहरूलाई सुन्दर सांस्कृतिक नृत्य प्रस्तुतिको लागि। अबको चरण रहेको छ दीक्षान्त शिक्षा निकेतन र त्यस पश्चात मेची आवासीय माविलाई तयारी अवस्थामा रहिदिनु लागि म अनुरोध गर्दछु। हाम्रो आजको गायनमा आफ्नो उत्कृष्ट निर्णायक मण्डलको भूमिका प्रस्तुत गर्नुहुने प्रबलदीप विश्वास सर आफ्नो व्यस्तताको कारण हामीसँग बिदा मागिराख्नु भएको छ र म मायाको चिनो हस्तान्तरण गरिदिनु हुनुको लागि म शिव आजका कार्यक्रमका सभाध्यक्ष एवं शिव सताक्षी नगर प्याप्सनका अध्यक्ष आदरणीय रामप्रसाद स्वाङज्यूलाई म स्टेजमा आएर मायाको चिनो दिनुको लागि अनुरोध गर्दै म आदरणीय सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार ससम्मानका साथ तालीले उहाँलाई धन्यवाद सहित विदाईको ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। अबको पालो रहेको छ सुन्दर नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ दीक्षान्त शिक्षा निकेतनका विद्यार्थी भाइ बहिनीहरू र त्यस पछाडि म मेची अङ्ग्रेजी आवासीय माविका विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद।